भारतले गहुँ निर्यात रोक्ने आफ्नो निर्णयको प्रतिरक्षा गरेको छ। युक्रेन युद्धको पृष्ठभूमिमा भारतको गहुँ निर्यात रोक्ने निर्णयले विश्वव्यापी खाद्य आपूर्ति अवस्थालाई बिगार्न सक्ने भन्दै आलोचना हुँदै आएको छ। यदि सबैले निर्यात प्रतिबन्ध लगाउन थाले भने त्यसले सङ्कटलाई अझ नराम्रो पारिदिने जर्मनीका खाद्य तथा कृषि मन्त्री जेम ओज्देमेरले दावी गरेका छन्। तर भारतका वाणिज्य मन्त्री पीयूष गोयलले आफ्नो देश गहुँको मुख्य निर्यातकर्ता नभएकाले प्रतिबन्धले असर नपार्ने जवाफ दिएका छन्। भारतले मे 13 देखि विश्वभर गहुँ निर्यात रोकेको हो। अस्वाभाविक रूपमा बढेको गर्मीले यसपालि गहुँ बालीमा असर पारेपछि स्थानीय रूपमा मूल्य निकै बढेको थियो। रुसले युक्रेन अतिक्रमण गरेपछि अन्य खाद्य वस्तु झैं गहुँको मूल्य मार्च र अप्रिल महिनाभरि बढेको थियो। युद्धले पुर्याएको क्षतिको अर्थ दशौं लाख टन गहुँ युक्रेनबाट बाहिर जान नपाउनु हो। यसमा भारतले पनि गहुँ निर्यातमा रोक लगाइदिएपछि विश्वभर नै गहुँको अभाव अझ बढ्दै गएको छ। युक्रेन विश्वकै ठूलो गहुँ निर्यातकर्ता मध्येकै एक देश हो। कृषि तथ्याङ्क सम्बन्धी अनुसन्धान गर्ने समूह जियो इन्टेलिजेन्सको व्याख्या अनुसार भारतको प्रतिबन्धले थप मूल्य वृद्धि गरेको छ। त्यसको कारण ब्ल्याक सी क्षेत्रबाट निर्यात खस्किएपछि विश्वव्यापी क्रेताहरू भारतबाट हुने निर्यातमा भर परेको ठानिएको छ। भारत विश्वको दोस्रो ठूलो गहुँ उत्पादक देश हो, तर विश्वको गहुँ बजारमा उसको हिस्सा 1% मात्र छ। उत्पादनको धेरैजसो मात्रा आफैले राखेर उसले गरिबलाई खाद्यान्न अनुदानमा दिने गर्छ। प्रतिबन्ध घोषणा गर्नुभन्दा केही समय अघि भारतले अहिलेसम्मकै उच्च 1 करोड टन गहुँ निर्यात गर्ने लक्ष्य राखेको थियो। यद्यपि गत वर्ष उसले 20 लाख टन मात्र निर्यात गरेको थियो। उसले एसिया र अफ्रिकाका नयाँ बजारहरूमा निर्यात बढाउने प्रस्ताव गरेको थियो। कैयौं देशले भारतबाट गहुँ पाउने क्रम जारी राख्न उसँग संवाद भइरहेको बताएका छन्। भारतले केही देशमा अझै गहुँ निर्यात हुने र उसले छिमेकीहरूलाई आवश्यकता परेको बेला सघाउने भनेको छ। उसको देश बाहिरका मुख्य बजार बंगलादेश, नेपाल, श्रीलङ्का एवं संयुक्त अरब इमिरेट्स UAE हुन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले भारतलाई गहुँ निर्यातमा रोकबारे पुनर्विचार गर्न आग्रह गरेको छ। युक्रेन युद्ध बाहेक मौसमका कारणले पनि मुख्य गहुँ निर्यातकर्ता देशलाई मारमा पारिरहेको छ। खडेरी, बाढी र उष्ण लहरले मुख्य उत्पादकहरू अमेरिका, क्यानाडा र फ्रान्सलाई पनि मारमा पारेको छ। चीन विश्वको सबैभन्दा ठूलो गहुँ उत्पादक राष्ट्र हो। सन् 2022-23 का लागि विश्वव्यापी गहुँ उत्पादन 4 वर्ष यताकै कम हुने आकलन गरिएको छ। अमेरिकी सरकारको एक प्रतिवेदन अनुसार गहुँको विश्वव्यापी हिस्सा 6 वर्ष यताकै कम हुने प्रक्षेपण गरिएको छ।